तिम्रो लागि ज्यानै फालिदिन्छु। तिम्रो लागि ज्यानै फालिदिन्छु, जुन
एउटा व्यवसायबाट 10वटा पुर्‍यायो बाबा, अब त आनन्दसँग रमाउन मन लाग्दो होइन र? ए बाबा, घरको स्थिति कहाँ थियो, कहाँ पुर्‍यायो बाबा, मेरा लागि 10 ठाउँबाट पैसा जुरायो बाबा। एउटा व्यवसायबाट 10वटा पुर्‍यायो बाबा, अब त आनन्दसँग रमाउन मन लाग्दो होइन र? कि फेरि बुटवल बाहेक अरू ठाउँ हेर्न मनले चाहेकै छैन र?
The king always wanted a son, and when she could not provide him with a son, उसले चाहिँ हुन्छ नि ट्रेचरी गर्यो, इन्सेस्ट गर्यो भनेर फल्स एक्युजेसन्समा चाहिँ एन बोलिनलाई चाहिँ एक्जिक्युट गरिदिएको हुन्छ, होइन? अनि त्यही, that's what my poem is about. Linger.
सन्तानको रूपमा जन्म लिएछु, म त छोरा नभई छोरी पो रहेछु। छिमेकी भन्न लागेछन्, छोरा नभई छोरी पो जन्मिछे, छोरा भए घर धान्थ्यो, छोरी त अर्काकै घर अल्मिन्छे। आमा खुसी नै थिइन्। आफ्नो शरीरबाट एउटा अङ्ग जन्म जो
हेलो एभ्रिवान, मेरो नाम चाहिँ दिलासा सापकोटा। अनि म चाहिँ कहिलेकाहीँ अल्छी लागेको बेलामा पोइम लेख्ने गर्छु। अनि मेरो पोइमको टाइटल चाहिँ अ क्विन कन्डेम्ड भन्ने छ। यसको लागि चाहिँ म फर्स्टली ब्याक स्टोरी पनि दिन चाहन्छु, यो पोइम मैले किन लेखेँ र कति बेला लेखेँ भनेर। सो यो पोइम चाहिँ it's about the late Queen of England, Anne Boleyn, who was the second wife of Henry the Eighth. अनि कसैलाई अब धेरैजना मान्छेलाई थाहा नहुन सक्छ, but Henry the Eighth, he had six हो कि एट वाइफ्सहरू, होइन? अनि Anne Boleyn was the second wife. अनि he married Anne because उनीहरूको माया पिरती बस्यो। अनि त्यसपछि he always wanted a son, है। The king always wanted a son, and when she could not provide him with a son, उसले चाहिँ हुन्छ नि ट्रेचरी गर्यो, इन्सेस्ट गर्यो भनेर फल्स एक्युजेसन्समा चाहिँ एन बोलिनलाई चाहिँ एक्जिक्युट गरिदिएको हुन्छ, होइन? अनि त्यही, that's what my poem is about. Lingering between the castle walls, awaiting for your death, oh my queen, we're here for you, so don't hold your breath. Treachery, betrayal, and what not by the husband who once loved you. Now that he's gone after your maiden, the sky seems less blue. Falsely accused and held for trial, judged by men who weren't worth your while. Now that they've locked you up in the sky, it seems that you can't help but cry. Acceptance is the only solution now that your days are getting shorter. Oh my queen, you will be gone, but who's gonna look after your daughter? History carves your name on the wall, you will always remain immortal. So bravely, you've reached the end as an innocent queen condemned. Thank you. अनि मलाई चाहिँ एन बोलिनको स्टोरी एकदमै इन्सपायरिङ, एकदमै मोटिभेटिङ लाग्छ, होइन? उसको the way she stood up for herself and for her daughter. के भएको थियो भने, अब as I said, Henry the Eighth wanted sons, होइन? तर लास्टमा गएर उसको छवटा बुढी, आठवटा बुढी भए पनि एउटा पनि छोरा बाँचेन क्या। Everyone died, and in the end N बोलिनको छोरी became Queen Elizabeth the First क्या। सो त्यो चाहिँ मलाई एकदमै हुन्छ नि, ल यसले कुचिङ गरे जस्तै लाग्छ क्या मलाई चाहिँ। त्यही भएर पनि her story really inspires me. अरू वाइफ्सको पनि स्टोरी धेरै नै छ। So that's it for today. Thank you so much.
यो चाहिँ मेरो फर्स्ट हो, फर्स्ट गजल लेखेको। यो किन लेखेको, कहिले लेखेको, त्यो चाहिँ मलाई थाहा छैन।
अलिअलि फन्नी पनि छ। तिम्रो लागि ज्यानै फालिदिन्छु। तिम्रो लागि ज्यानै फालिदिन्छु, जुन टिपेर ल्याइदिन्छु, तारा भुइँमै झारिदिन्छु। तिम्रो लागि ज्यानै फालिदिन्छु, जुन टिपेर ल्याइदिन्छु, तारा भुइँमै झारिदिन्छु भनेर भन्दैन म। भनेर भन्दैन म, तर माया, माया, तर माया।
माया।
आफ्नो माइतको संसार छोडी तिम्रो संसारमा रमाउन सक्छु। आफ्नो सपना त्यागी तिम्रो सपनामा रमाउन सक्छु।
Oh, wow. Nice, nice.
2024मा लेखेको रहेछु, होइन? सो, या। अनि त्यस पछाडि यो चाहिँ, I don't know, यसको ब्याक स्टोरी के थियो भन्दाखेरि चाहिँ, लाइक, समथिङ, समटाइम्स के अब when you are alone, धेरै थिङहरूले हिट गर्दो रहेछ कि। अनि बिइङ अ एल्डर सिब्लिङ, फ्यामिलीको रेस्पोन्सिबिलिटिज, अनि एभ्रिथिङ, होइन, प्यारेन्ट्सको एक्सपेक्टेसन्स हिट्स टु हार्ड। अनि त्यस पछाडि त्यही भएर I don't know, यो लेखाएको छु मैले। So the topic goes like, for them, for myself. I'm waiting. I don't know for how long, but I'm waiting. Waiting for the day I can hand my degree to my parents, for the moment I bring them gift bought with my own earnings. Waiting to pat my sister's chest and say, "Go chase your dreams, do what makes you happy." I'm still waiting, waiting for the day when the silence will regain over the street. No one will bark, when I will be free from suffocating rules. When I'll stand tall and face those who doubted me with a proud smile. I'm still waiting, waiting for the day my parents will be known by my name, for them to hold their heads high before those who provoked. For the day I become a woman who stands on her own feet, strong, independent, and unstoppable. And on that day, I will stop waiting. I will stop waiting for an unbearable love story, for I will have written on my own. I will stop writing. I will stop waiting for my parents to smile with pride, for my sister to spread her wings and fly, because that day will be ours. That day, waiting will turn into a living, and that day I'll stop waiting. Thank you.
कविताको सुरुवात यसरी हुन्छ। घरको स्थिति कहाँ थियो, कहाँ पुर्‍यायो बाबा, मेरो लागि 10 ठाउँबाट पैसा जुरायो बाबा। एउटा व्यवसायबाट 10वटा पुर्‍यायो बाबा, अब त आनन्दसँग रमाउन मन लाग्दो होइन र? ए बाबा, घरको स्थिति कहाँ थियो, कहाँ पुर्‍यायो बाबा, मेरो लागि 10 ठाउँबाट पैसा जुरायो बाबा, एउटा व्यवसायबाट 10वटा पुर्‍यायो बाबा, अब त आनन्दसँग रमाउन मन लाग्दो होइन र? कि फेरि बुटवल बाहेक अरू ठाउँ हेर्न मनले चाहेकै छैन र? कि फेरि बुटवल बाहेक अरू ठाउँ हेर्न मनले चाहेकै छैन र? आमा आमा गर्दै हिँडेको मैले, आमा आमा गर्दै हिँडेको मैले तिम्रो दुःख देख्न सकेन बाबा। आधा जीवन, आधा जीवन कमाउन बितायो तिमीले, तापनि यो मनले केही बुझेन बाबा। ए बाबा, 13 वर्ष नपुग्दै कमाउन हिँडेको तिमीले, 13 वर्ष नपुग्दै कमाउन हिँडेको तिमीले, 16 वर्ष पुग्दा पनि जुन मैले सकेन बाबा, 16 वर्ष पुग्दा पनि जुन मैले सकेन बाबा। बेला बेला सोच्ने गर्छु, बेला बेला सोच्ने गर्छु, 10 ठाउँको दबाब तिमीले कसरी झेल्न सक्छौ? एउटा सिङ्गो परिवारलाई कसरी ठेल्न सक्छौ? दिनभरिको थकान मैले पनि देखेको छु नि बाबा। ए बाबा, दिनभरिको थकान मैले पनि देखेको छु नि बाबा, मलाई एकपटक भनिदेऊ न, एकपटक मात्र मलाई भनिदेऊ न, त्यत्रो थकान हुँदा हुँदै पनि बहिनीसँग कसरी खेल्न सक्छौ? सधैँ आमासँग माग्ने मैले, सधैँ आमासँग माग्ने मैले, बल्ल बुझेको छु पुरा गरिदिने त बाले रहेछन्। सधैँ आमासँग माग्ने मैले, बल्ल बुझेको छु पुरा गरिदिने त बाबाले रहेछन्। दाइ नभएको मलाई दाइ एउटा सानैबाट रहेछन्। मान्छेको शरीरमा 5 लिटर रगत हुन्छ अरे बाबा। ए बाबा, मान्छेको शरीरमा 5 लिटर रगत हुन्छ अरे। तिमीले त्यो रगत कसरी पुर्याएका छौ भनिदेऊ न बाबा। सुख त छोडिदेऊ तिमीले, सुख त छोडिदेऊ तिमीले, तिम्रो जीवनका हरेक दुःख गनिदेऊ न बाबा, यो कुरा भनिदेऊ न बाबा। सुन न बाबा, एउटा मोटरसाइकल लिएर कति ठाउँ धाउन सक्छौ? एउटा मोटरसाइकल लिएर कति ठाउँ धाउन सक्छौ? त्यो चोटमा मलम कतिपटक लाउन सक्छौ? एउटा अन्तिम प्रश्न सोध्छु तिमीसँग, एउटा अन्तिम प्रश्न सोध्छु तिमीसँग, के यो जुनीपछिको अर्को जुनी पनि मलाई छोराको रूपमा ल्याउन सक्छौ? के मेरो लागि सधैँ अगाडि आउन सक्छौ? अर्को छ है। कृष्ण कृष्ण गर्दै बसेको मैले तिम्रो नाममै कृष्ण देखेनछु बाबा। कृष्ण कृष्ण गर्दै हिँडेको मैले तिम्रो नाममै कृष्ण देखेनछु बाबा। प्रश्न गर्ने गर्थे आफूले आफूलाई कहिलेकाहीँ, प्रश्न गर्ने गर्थे आफूले आफैलाई कहिलेकाहीँ, सुख कसरी आयो मेरो जीवनमा, सुख कसरी आयो मेरो जीवनमा? अन्तिममा त उहाँको गुण लागेको रहेछ, विवेक नभएर कृष्णको छोरा भन्ने नाम त उहाँबाट नै आएको रहेछ।
अरू कोही होला नहोला तिम्रो साथमा, तिम्रो लागि लड्नेछु म। अरू कोही होला नहोला तिम्रो साथमा, तिम्रो लागि लड्नेछु म। संसार विपक्षमा भए तापनि तिम्रो साथमा हुनेछु म। तिम्रो खुसियालीको लागि सधैँ रुनेछु म। अहिले पो कमाउन थालेको छैन र म, अहिले पो कमाउन थालेको छैन र म। कमाउन मात्र देऊ न बाबा, कमाउन मात्र देऊ, तिम्रो सबै दुःख धुनेछु म, तिम्रा सबै दुःख धुनेछु म। कृष्णको छोरा नाकि विवेकको बाबा भन्ने एक दिन पक्कै हुनेछु म। कृष्णको छोरा नाकि विवेकको बाबा भन्ने एक दिन पक्कै हुनेछु म। Thank you. So कुरा निस्किन्छ होला, कुरा निस्किन्छ होला भगवानको सभामा अचेल। ए बाबा, कुरा निस्किन्छ होला भगवानको सभामा अचेल, मैले पूजा गर्न थालेको छु आफ्नै यहाँमा अचेल। कुरा निस्किन्छ होला भगवानको सभामा अचेल, मैले पूजा गर्न थालेको छु आफ्नै यहाँमा अचेल। लाग्छ सर, लाग्छ फुलको बस्ती छोडेर निकै टाढा आएछु। साथीहरू, लाग्छ फुलको बस्ती छोडेर निकै टाढा आएछु। काँडाहरू बिझ्न छोडेका छन् खुट्टामा अचेल, काँडाहरू बिझ्न छोडेका छन् खुट्टामा अचेल। Thank you.
मेरो पोइमको शीर्षक रहेको छ छोरीको जिम्मेवारी। मैले धरतीमा टेक्न पाएकै थिएन, बा आतुर थिए रे मलाई काखमा लिन। मैले धरतीमा टेक्न पाएकै थिइनँ, बा आतुर थिए रे मलाई काखमा लिन। मलाई चाहिने सामान सम्हालेर राखिछिन्, दुध देख्दा घिन मान्ने मेरी आमा मेरै लागि पिउन थालिछिन्। घरमा जेठो सन्तानको रूपमा जन्म लिएछु, म जेठो छोरा नभई छोरी पो रहेछु। छिमेकी भन्न लागेछन्, छोरा नभई छोरी पो जन्मिछे, छोरा भए घर दाक्यो, छोरी त अर्कैकै घर अम्लिन्छे। आमा खुसी नै थिइन्। आफ्नो शरीरबाट एउटा अङ्ग जन्म जो दिइथिन्, मलाई आफ्नो अँगालोमा बेरिछिन्। जेठो सन्तान छोरा नभए के भयो त, यिनै लक्ष्मी भई जन्मिएकी छोरीले पाल्नेछिन्। बा मेरी आमाको महान सोचदेखि मुसुक्क मुस्कुराएछन्। छोरा वंश हो तर छोरी अंश हो, छोरा मान हो तर छोरी सम्मान हो, छोरा प्रेम हो तर छोरी पूजा हो। आमाले आँखामा झलक्क हेरिछिन्, बालाई बोलाउँदै अँगालोमा बेरिछिन्। आँखा त रातो अनि नानी हलिदो पो रहेछ। सूर्यको प्रकाशले हो कि जन्मजात नै हो, आँखाको ज्योति गएछ। त्यो सिचुएसन मेरो त्यस्तै भएको थियो। बा आत्तिँदै अस्पताल चाहन थाले आँखाको रोग सन्चो गर्न। न डाक्टरले सक्थ्यो न त मेरा बाले। तर मेरा बा आमाले मलाई कमजोर हुन दिएनन्, दृष्टिविहीनताको बोध महसुस गर्न दिएनन्। बा आमा मेरा हौसला थिए, प्रेरणा दिने प्रेरणाका पात्र भए। छोरी हो, दृष्टिविहीन छे, केही गर्न सक्दिनँ भन्ने सोचेर लाञ्छन केही लगाएनन्। मलाई मार्गदर्शन गराउने गुरु भए, तर अपाङ्गको लाञ्छन लगाई कहिले घोचेनन्। मैले गल्ती गर्दा मैले भन्दा पत्याउँथे, मैले गल्ती गर्दा मैले भन्दा पत्याउँथे। छिमेकीले कुरा सिक्दा रिस उठाउँथे। खर्च जति लागे नि आफ्ना घर पुरा नगरी पढाउँथे। समस्या र परिस्थितिसँग जुझ्न सक्छु भन्दै आत्मविश्वास दिलाउँथे। सरी ल, गाइड अलिक लामो छ, के अरे, बोल चाहिँ नभान्नु होला। मेरो रहर पुरा गर्नको लागि मिहिनेत गरिरहे। पछाडिका भाइ बहिनीभन्दा बढी महत्त्व दिइरहे। मेरो पढाइको खर्चको लागि ऋण लाएका रहेछन्। मेरै पढाइको खर्चका लागि ऋण लाएका रहेछन्। बा आमा नै संसार हेर्ने दुई आँखा भएका छन्। सपना पुरा गर्न गाउँदेखि सहर पठाएका छन्। सपना पुरा गर्न गाउँदेखि सहर पठाएका छन्। आफू दुःख गरी मेरै भविष्यको लागि पढ्न खटाएका छन्। आमा मेरी धैर्यताका खानी, बा सङ्घर्षका ज्ञाता भएका छन्। त्यसैले त मलाई छोरीको जिम्मेवारी बोध गराएका छन्। उज्यालो हुन पनि त रात हुनुपर्छ। लक्ष्य हासिल गर्न बा आमाको साथ हुनुपर्छ। बा आमा भन्छन्, छोरी तँ पढ्न सक्छेस्, हामी नभए तापनि भाइ बहिनीको ख्याल गर्छेस्। बचेर हिँड, हाम्रो समाजको सोच साँघुरो छ। तँ यो घरको त्यो खम्बा होस्, जुन खम्बा बिना यो घर अधुरो छ। बा आमाको विश्वास देख्दा केही गर्नै पर्छ। मेरो छोरा बराबरको जिम्मेवार वहन गर्नै पर्छ। बाको शिरको च्यात्तेको टोपी र आमाको फाटेको चोली फेर्नै पर्छ। तिम्रो विश्वास जिती म पनि एक दिन कमाउला। तिम्रो विश्वास जिती म पनि एक दिन कमाउला। भुकुम्पोले भत्काको घर मेरै कमाइले बनाउला।
भाइ बहिनीलाई पनि पढाउनु पर्नेछ, आफ्नो खर्च आफै टार्ने बनाउनु पर्नेछ। छोरी के गर्न सक्छिन् भन्ने समाजको सोच तोड्नु छ। इष्ट मित्र, घर व्यवहार र आफन्त जोड्नु छ। मेला रहर पुरा गर्न मानेका सपना पनि त पुरा गर्नु छ। बाआमा, तिम्रा मन लागेका भ्रमण गर्ने ठाउँमा घुमाउला। जसरी मलाई हात समाएर बच्चामा घुमाएको थियौ नि, त्यसरी नै तिम्रा हात समाउला। भाइले आफ्नो जिम्मेवारी उठाउला, ठिकै छ। मैले पनि त तिम्रो दुधको ऋण तिर्नै छ। तिमी कुन भगवानको पूजा गर्छौ भन्दा तिम्रै नाम भन्छु म, बुढेसकालको सहारा तिम्रै बन्छु म। यति नै हो यो कविता।
Wow!